सपनामा पैसा देख्नुको अर्थ के हो, शुभ कि अशुभ? यदि तपाई पनि माता लक्ष्मीलाई आफ्नो घरमा निम्ताउन चाहनुहुन्छ भने भिडियो लाइक गर्नुस् र कमेन्टमा जय माता लक्ष्मी लेख्नुस्। सपनाको कुरा निकै रहस्य हुन्छ। रातमा देखेको सपनाले कहिलेकाहीँ हाम्रो भविष्यको संकेत हुने गर्छ। खास गरी सपनामा पैसा देख्नु धेरैलाई उत्साहको कुरो लाग्छ, तर यसको फल हरेक पटक एउटै हुँदैन। यदि तपाईले सपनामा चम्किलो, नयाँ र सफा पैसा देख्नुभयो भने यो निकै शुभ मानिन्छ। यसले तपाईको जीवनमा धन लाभ हुने, भाग्य चम्काउने वा पुराना ऋण चुक्ता गर्ने संकेत दिन्छ। यस्तो सपना देख्ने व्यक्तिलाई लक्ष्मी माताको कृपा प्राप्त हुन्छ भनिन्छ। तर सपनामा फोहोर, च्यातिएको वा पुरानो पैसा देख्नु भनेको अशुभ मानिन्छ। यसले जीवनमा आर्थिक समस्या ल्याउन सक्ने, व्यर्थ अर्थात् खर्च बढ्ने वा पैसासँग जोडिएको तनाव सिर्जना हुन सक्छ। कतिपय अवस्थामा यस्तो सपना देखेपछि अनावश्यक वाद विवाद वा ऋणको बोझमा पनि पर्न सकिनेछ। यस्तै यदि सपनामा पैसा अरूले तपाईलाई दिँदै गरेको देख्नुभयो भने यसले तपाईलाई नजिकैका मानिसबाट सहयोग वा अप्रत्याशित धन लाभ हुने संकेत गर्छ। तर उल्टो सपनामा तपाईले पैसा अरूलाई दिइरहनु भएको देख्नुभयो भने त्यसले धन खर्च बढ्ने वा कुनै आवश्यक काममा पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले साथीहरू, सपनामा पैसा देख्दा त्यसको अवस्था अनुसार अर्थ बुझ्नुपर्छ। शुभ संकेतलाई अवसरमा बदलौं र अशुभ संकेतलाई चेतावनीको रूपमा लिएर आफ्नो जीवनलाई सुधारौं। यदि तपाई पनि लक्ष्मी माताको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो लाइक गर्न नबिर्सिनुहोस् र कमेन्टमा जय माता लक्ष्मी अवश्य लेख्नुहोला।